गाउँसभाका सदस्यज्यूहरू, फाकफोकथुम गाउँपालिकाको आर्थिक वर्ष 82-83 को हिउँदे अधिवेशनको पहिलो बैठकको काम कारवाही सुरु हुन्छ। कोशी प्रदेशको गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 3 बमोजिम फाकफोकथुम गाउँसभाको 19औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँछु। साथै सबै सदस्यहरूलाई अधिवेशनमा हार्दिक स्वागत गर्दछु। यो अधिवेशन हिउँदे अधिवेशन भएकाले यस अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा पनि लिने गरिन्छ। साथै चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रमलाई आवश्यक संशोधन गर्ने सभाको रूपमा पनि हिउँदे अधिवेशनलाई लिइन्छ। गाउँसभाले हालसम्म संविधानको अनुसूची 8 मा रहेका एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जमा गरिरहेको छ भने अनुसूची 9 मा रहेको साझा अधिकार मध्ये सङ्घीय तथा प्रदेश कानुनले स्थानीय
यहाँहरूको सभाबाट म बिदा पनि माग्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद जिल्ला समन्वय समिति ल्याबका प्रमुखज्यू। गाउँसभालाई सम्बोधन गरेर यस पछाडिको हाम्रो कार्यक्रमका अध्यक्ष जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई हामीले अब बिदाई गर्ने हो र उहाँलाई दिएर अब म आजको कार्यसूचीको तेस्रो नम्बरमा रहेको समसामयिक विषयहरूमा छलफल गर्न शून्य समयको कार्यक्रमलाई अगाडि बढाउँछु। म यो बिचमा हाम्रो चाहिँ 18औं अधिवेशन सम्पन्न भएदेखि यो 19औं अधिवेशन आज सुरु भएसम्म भए गरेका र हाम्रो गाउँमा रहेका अवस्थाहरूको बारेमा छलफल गर्नका लागि शून्य समयको समय उपलब्ध गराउँछु र यसमा बोल्न चाहनुहुने, समय लिएर बोल्न चाहनुहुने सदस्यज्यूहरूलाई आफ्नो नाम टिपाइदिनु हुनका लागि अनुरोध गर्छु। म गाउँपालिका कर्मचारी हरि भट्टराई र खगेन्द्र निरौलालाई बोल्न चाहने सदस्यज्यूहरूको नाम टिपिदिनु हुनका लागि अनुरोध गर्छु र बोल्न चाहनु उहाँहरूलाई सङ्केत गरेर नाम टिपाइदिनु हुनका लागि म अनुरोध गर्छु। बोल्न समय लिनुहुने सदस्यज्यूहरूलाई क्रमशः समय उपलब्ध गराउँछु। सर्वप्रथम सदस्य श्री गोमा भट्टराई, समय 3 मिनट।
गाउँसभाका यस 19औं गाउँसभाका सभाध्यक्षज्यू, यस सभाका उपाध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, यस सातै वडाका वडा अध्यक्षज्यूहरू, गाउँसभा सदस्यज्यूहरू, पत्रकारज्यूहरू र यस गाउँपालिकाका कर्मचारीज्यूहरू, मेरो भन्नु त धेरै छैन। यस अविरल वर्षाको कारणले यो टिमुरे कुलो भन्ने कुलो चाहिँ यो अहिलेका खेती किसान गर्न नपाएको हुनाले उहाँहरूलाई साह्रै आवश्यकता परेको छ। त्यसमा के गर्ने हो त्यो बताइदिनु होला। र यो पुरानो पञ्चमीदेखि यो पिपलकोट आउने बाटो चाहिँ कहीँबाट सम्बोधन भएन, यो खामाङ टोलका जनताहरूले चाहिँ त्यो चाहिँ राखिदिनु भन्नुभएको छ। र अर्को कुरो, यो हाम्रो बन्दै गरेको बाटोलाई यो अलिकति गाउँपालिका अथवा अनुगमन समितिले हो कि गाउँपालिकाले हो कि प्रदेशले हो कि यो मलाई थाहा छैन, यो चाहिँ अलिकति हेरविचार पुर्याउनु भएको होइन कि र धेर माटो हालेको छ, यो तपाईँहरूले यसो विचार गरिदिनुहुन्छ कि भन्ने विश्वास छ। र यति नै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
धन्यवाद। म यस पछाडि सदस्य श्री असार सिंह लिम्बूलाई समय उपलब्ध गराउँछु। समय 3।
यसै 19औं गाउँसभाका सभाध्यक्षज्यू र उपाध्यक्ष कल्पना राईज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारी मित्रहरू, मैले भन्ने खास त त्यस्तो केही पनि छैन र पनि अब मैले एउटा फाकफोकथुम 7 नम्बर वडाका जनताहरूको आवाज लिएर म आएको छु। फाकफोकथुम 7 नम्बरको जनताहरूले योभन्दा अगाडि आएको भएपरिको समयमा सहयात्रा नेपालले पाइप सहयोग दिनुभएको थियो भन्ने उहाँले भन्नुभयो। त्यो भन्दै गर्दाखेरि पाइप आएको हो कि होइन, आएको हो भने 7 नम्बर वडाका जनताले पाउँछन् कि पाउँदैनन् र ती पाइप कहाँ छ र मैले देखेको चाहिँ होइन, यदि 7 नम्बर वडाका जनताहरूले भनेको। र सभामुखज्यू मार्फत म के भन्न चाहन्छु भने यो अन्तिम भुक्तानी हुँदाखेरि धेरै कठिनाइ हुन्छ, धेरै समस्याहरू धेरै आइपरेका छन् भनेर जनताहरूले भनिराखेका छन्। त्योलाई चाहिँ अलिक सहज बनाइदिनु पर्यो। र तपाईँ हामीले अब योभन्दा अगाडि पनि बार बार उठाइरहेको फुङ्गेतप्पा प्रहरी चौकी अहिले तपाईँ हाम्रो फाकफोकथुम 7 नम्बर साबिक एकतर्फ 6 नम्बरमा छ। त्यस प्रहरी चौकी गएर अब तपाईँ हामीले हेर्दा पनि तपाईँ हामी नै बस्न लायक छैन, किनभने तपाईँ हामीलाई सुरक्षा दिने सुरक्षा प्रहरीहरू नै सुरक्षामा छैनन् भने हावाहुरी र कुनै बखत पानी वर्षा भएको बेला सबैभन्दा पहिला तपाईँ हाम्रो ध्यान आकर्षण त्यो चौकी छ कि छैन भन्नेमा तपाईँ हाम्रो हुन्छ। त्यो पनि सभाध्यक्षज्यू तपाईँ मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा शिक्षातर्फ, शिक्षा तपाईँ हामी अब एसई आउन लागिरहेको छ र शिक्षाको उस पनि एसई हुन लागिरहेको छ। एसईको टाइममा तपाईँ हामी के गर्छौँ त, फाकफोकथुमले नतिजा कति ल्यायो, के कसो ल्यायो, त्यो उसमा मात्रै छौँ। र तपाईँ हाम्रो विद्यालयमा शिक्षकहरू विषयगत शिक्षकहरू छन् कि छैनन् त्यो पनि अनुगमन गरिदिनु पर्यो। किनभने कुन कुन विषयमा विद्यार्थीहरू कति पर्सेन्ट कति जिपिए ल्याउँदैछन् भन्ने त अब तपाईँ हामीलाई अवगतै छ होला, त्यो पनि अनुगमन गरिदिनु पर्यो। र योभन्दा अगाडि फाकफोकथुम 7 नम्बर वडाको सिकारी भन्ज्याङ ढुङ्गे पानी भन्नेमा 10 लाख रुपियाँ प्रदेशबाट सुन्न आएको थियो। त्यहाँका जनताले हामीले त खुसी भयौँ र जनप्रतिनिधिहरूले त आउँछ है भनेर भनेको थियौँ, त्यो भएको पनि थियो। र त्यो बाटो हुन्छ हुँदैन, हुन्छ भने कहिलेदेखि काम सुचारू गर्न अनुमति दिनुहुन्छ सभाध्यक्षज्यू, तपाईँ मार्फत नै मैले यो गर्न चाहेँ। र समय 3 मिनट मात्रै भएकोले मेरो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त नमस्कार।
धन्यवाद। म यस पछाडि समय सदस्य श्री कृष्ण राईलाई उपलब्ध गराउँछु। समय 3 मिनट।
धन्यवाद सभाका अध्यक्षज्यू। 19औं गाउँ अधिवेशनका अध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, अन्य पालिकाका सदस्यज्यूहरू, मिडिया कर्मीज्यूहरू, साथै यस पालिकाका कर्मचारीज्यूहरू, केही कुरा पूर्ववक्ता साथीहरूले ल्याइसक्नु भएको छ र पनि मैले आफ्नो समयको सदुपयोग गर्दै हाम्रो फाफुकथुममा भन्दा पनि अहिले हामी यहाँ हलभित्रै बसेर देखिराखेको भोगिराखेको समस्या यो विद्युत झ्याप्प झ्याप्प यो पटक पटक गइरहन्छ। यो यसलाई कुन माध्यमबाट सम्बोधन नागरिकले उपयोग गर्न सक्ने गरी पहल गर्न सकिन्छ, यसको बारेमा म यहाँको अध्यक्षज्यूको ध्यानाकर्षण गर्न चाहेँ। र त्यति मात्रै होइन, म आफ्नो सम्बन्धित वडाको बारेमा विद्युतको एलटी लाइनहरू पुगेको छ, तारहरू पुगेको छैन। नागरिकहरूले त्यो प्रश्न एकदम तत्काल रूपमा उठाइराख्नु भएको छ। र अर्को पशुको बारेमा वडा नम्बर 5 मा एआई कन्टेनर छैन भन्ने कुरा बुझाइमा सुनाइमा आइरहेछ, त्यो के हो सत्य तथ्य? र अर्को कुरा, यो योजनाहरू सञ्चालन भइरहेको योजनाहरूको हामी वडाका जनप्रतिनिधिलाई अथवा सम्बन्धित योजनाका उपभोक्ताहरूलाई बुझिने गरी नेपालीमा त्यो एउटा इस्टिमेट कागज उपलब्ध गराइदिनु होला। किनभने विगतमा पनि हामीले लुम्देमा भोग्यौँ, उपाध्यक्षज्यूले त सामाजिक सञ्जालमा लेख्दै हुनुहुन्थ्यो, हामीले पनि हेऱ्यौँ। यी ठेकादारहरूलाई कुन हिसाबले सही ढङ्गले काम गराउन सकिन्छ त्यसको बारेमा पनि मैले यहाँ सभा मार्फत सभाध्यक्षलाई जानकारी गराएँ। र यो जेसिबी र एस्काभेटर भन्ने हाम्रो पालिकाको मेसिनहरू औजारहरू कहाँ छ, कुन अवस्थामा छ र यो किन यस्तो अवस्थामा पनि हामीले अहिलेसम्म पालिराख्नुपर्ने, हामीले यसलाई संरक्षण गरिराख्नुपर्ने यो के बाध्यता छ अध्यक्षज्यू? यसको पनि स्पष्ट जानकारी पाऊँ भन्दै मेरो छोटो भनाइ 3 मिनटको समयलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। म यस पछाडि सदस्य श्री निर्मला आलेलाई समय उपलब्ध गराउँछु। समय 3 मिनट।
धन्यवाद। आजको यस गाउँसभाका अध्यक्षज्यू, गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 7 नम्बर सातैवटाका वडा अध्यक्षज्यूहरू, गाउँपालिका सदस्यज्यूहरू, सातैवटा वडाका सदस्यज्यूहरू, यस फाकफोकथुम 7का कर्मचारीज्यूहरू र पत्रकारज्यूहरूमा मेरो एकमुष्ट नमस्कार छ। मैले पनि आज यहाँ एक दुईवटा जनताहरूको आवाज नै लिएर आएको छु। जनताहरूको आवाजभन्दा पनि मैले सबैभन्दा पहिला चाहिँ हामीले योभन्दा गएको साल चाहिँ सम्पत्ति विवरणको कुरामा हाम्रो कालो सूचीमा नाम परेको थियो, तर हामीले यो गल्ती नगरी नगरी पनि यसमा हामीले चाहिँ पैसा तिर्नु परेको थियो। यो कसको गल्ती हो, यो चाहिँ अध्यक्षज्यूलाई म जानकारी गर्न चाहेँ। र दोस्रो नम्बरमा चाहिँ हाम्रो 7 नम्बर वडामा अहिले पनि कृष्ण दाईले भन्नुभयो विद्युतको झ्याप्प झ्याप्प भन्दा वडा नम्बर 7मा चाहिँ।
केही समस्याहरू छ भन्ने कुरो आएको छ। इस्टिमेट नेपालीमा यो प्राविधिक साथीहरू यहीँ पनि हुनुहुन्छ, हामीले गर्दा पनि भनिसक्यौँ। नेपालीमा भरिसकेदेखि सकिँदैन भने नि उहाँहरूलाई बुझाउनु पर्छ भन्ने छ र नेपालीमा लेखेर भए पनि गर्ने पालिका स्तरको। तर अहिले यहाँ उठेको विषय चाहिँ वास्तवमा प्रदेश सङ्घीय सरकारसँगको विषय हो, होइन? अब सङ्घीय सरकारसँगको विषय चाहिँ बुद्धजीले पनि उठाउनु भयो यो एउटा सडकको। यसमा हामीले साह्रै धेरै खै गर्दा चाहिँ हामीले चाहिँ सरोकार राख्दा राख्दै पनि यो कार्यान्वयन चाहिँ फितलो भएको हो। अघि नै भन्नुभयो उपाध्यक्षज्यूले त यसमा मरौँ कि बाँचोसम्मको स्ट्याटसै लेख्नुभयो। त्यति गर्दाखेरि पनि उनले अनि यता चाहिँ के अरे मलाई मेरो चाहिँ मानहानि हुने गरेको लेख्यो भनेर गुनासो चाहिँ गर्ने काम गर्यो।
तर गुणस्तर सुधारेन। हामीले पूर्वाधार विकास कार्यालय इटहरीलाई पनि यो विषयमा यहाँबाट पत्राचार पनि गरेका छौँ। तर त्यति गर्दा नि उसले पहिले चाहिँ के भन्यो भने उसले गरेको कामको भुक्तानी नगरेको चाहिँ हामी बजेट राख्छौँ, राखिदिन्छौँ भन्यो। तर त्यो वालको बजेट अहिले नराखेको भन्ने हिजो मात्रै मलाई 5 नम्बर वडा अध्यक्षले अस्तिका दिन मात्रै भन्नुभयो, हिजो पोहोरसम्म चाहिँ हामी यो बजेट राखिदिन्छौँ किनभने खनिसकेको छ जग भनेर यसमा वाल लाउँछौँ भन्यो। तर अहिले चाहिँ लाउने बजेट छैन भनेर भन्नु अरे होइन। यो चाहिँ कस्तो भने सङ्घीय सरकार र प्रदेश सरकारका विषयगत कार्यालयले मार्फत सञ्चालन गर्ने योजनामा चाहिँ स्थानीय तहलाई अनुगमन र चाहिँ मूल्याङ्कनको अधिकार नदिएको कारणको यो परिणाम पनि हो। हामीले यहीँ जति सक्दो पेलेर लाउन सक्यौँ, तर झापाबाट सरुवा भएर अर्कोतिर गयो भनेर अहिलेको कार्यालय प्रमुखले भन्ने, अनि त्यो साउनै नलागिकन त्यो वाल भत्किएर गएर अहिले फेरि 25 लाख बराबरको वालको एस्टिमेट गरेर त्यही पूर्वाधारले सुरु गरेको छ। गत वर्षको भुक्तानी दिएको अनि हामीले लिखित रूपमा पठाएको पनि छ, यो किन भुक्तानी भयो भन्दाखेरि यो नहुनु पर्थ्यो, दिएछ त्यसले, अनि त्यहाँबाट अब सरुवा गएको भन्छ। यसरी टाउको जोगाउने काम उनीहरूको बिचमा भएर चाहिँ यो चाहिँ भइरहेको छ। यो विषयगत कार्यालय छ। हामीले प्रदेश र सङ्घका जति पनि कार्यक्रमहरू बैठकहरूमा हामी उपस्थित हुन्छौँ, यो समन्वयको पाटो अभाव छ, यसले गर्दा गुणस्तर भएन प्रदेशका योजनाहरू, सङ्घका योजनाहरू भनेर बारम्बार उठाएका छौँ। तर अब यो सङ्घ प्रदेशले नै आफ्नो कार्यक्रम बनाएन भने हामीले कराउन चाहिँ कराउँछौँ, तर उसले नै सुधारेर हामीलाई पालिकाहरूलाई जिम्मेवारी दिएन भने यसको दिगोपन चाहिँ हुने देखिएको छैन। अब यो अर्को जेसिबी र स्काभेटरको कुरा गर्नुभएको छ। अब जेसिबी त्यही हालतमा छ, 5 नम्बर वार्डलाई नै थाहा छ, दुईजनाले उठाउनु भएको छ। जेसिबी त्यही हालतमै छ, तपाईँहरूले जुन हालतमा देख्नु भएको छ त्यो भाँचिएर अहिले चाहिँ तल लगेर मर्मत सकिएको छ, सायद भोलि या पर्सिसम्ममा आइपुग्छ। उसले भुक्तानी भएपछि मात्रै दिन्छु भन्नु अरे अस्तिका दिन शुक्रबार भुक्तानी भएपछि मात्रै लानु भन्नु अरे, बनिसके पछाडि 20,000 जति मात्रै लागेर बनिएछ, 20-30 हजार मात्रै। तर अब पनि त्यो त्यस्तै भयो भने त्यो मेसिन बनाएर चाहिँ बोलाउने छैन। अब त भाँचिनै थाले भने पछाडि, फलामै भाँचिन थालेपछि त्यो स्थिति छ। स्काभेटर काम गरिरहेको छ। स्काभेटर चाहिँ गएको विपदले सबैभन्दा धेरै बाटो क्षति भएको एरिया यही एरिया भएकाले गर्दा जहाँ पहिले जेसिबीले सामान्य बाटो ट्र्याक मात्रै खोलिरहेको छ, त्यो ठाउँको अहिले सबै पहिरोहरू फ्याँक्ने काम गरिरहेको छ। स्काभेटरको काम चाहिँ त्यही हिसाबले भएको छ। अर्को निर्मला आलेले सोध्नु भएको छ यो सम्पत्ति विवरण बुझाएको विषय, यो तपाईँ हाम्रो व्यक्तिगत सरोकारको विषय पनि हो। हामीले समयमा बुझाउनु पर्ने, समयमा बुझायौँ कि बुझाएनौँ भन्ने कुरा हो। भदौको मसान्तसम्म चाहिँ आएको थिएन, वडा कार्यालयमा अडिएर हो कि यहाँ यहीँ आइ नपुगे हो या कसलाई बुझाएर हो, अफिसमा भदौ मसान्तभित्रमा ट्याली गर्दा चाहिँ आएको थिएन। त्यस पछाडि बुझाउनु चाहिँ तपाईँहरूले बेला भयो होला वार्डमा या कसैलाई दिनुभयो होला, तर गाउँपालिकामा भदौ मसान्तभित्रमा आइपुग्नु पर्ने आइ नपुगेको त्यतिखेर र पछाडि ढिलो गरी आएको, अर्थात् चाहिँ यहाँको गइसकेको र उसले लिने चाहिँ नलिने अवस्था भइसकेको, किनभने भदौ मसान्तभित्रमा कसको आइपुग्यो भन्ने विवरण चाहिँ प्रस्तुत गरिसक्नुपर्छ र असोजमा चाहिँ यो पुर्याउँदा हो, पुर्याएर आइसके पछाडि मात्रै त्यो आएकोले गर्दा गत वर्षको यसपालिको पनि त्यसमा केही समस्या छ, केही उसको यो साउन लागेपछि जानकारी आउँछ। गत किनभने अख्तियारले असारमा मात्रै चिठी पठाउँछ कसको समस्या छ भन्ने कुरा। त्यसो भएपछि साउन पहिलो साता नै यो वर्षको सम्पत्ति विवरणमा कसको समस्या छ भन्ने लिखित रूपमा जानकारी आउँछ। विद्युत लाइनको अब यो सोलर बिग्रेको विषय, यो हामीले भर्खरै सोलर हेर्न एकजना कर्मचारी आइरहेको छ, सायद उहाँ आउनुहुन्छ होला। यसको मर्मत भएन भने के गर्ने भन्ने विषय पनि उहाँले ल्याउनुहुन्छ। यो छुट्टै जे मेसिन राख्ने विषय यो एकदम तपाईँ हामी सबैलाई लागेको छ। अब आउँदो बर्खे बजेट अधिवेशनको अगाडि छलफल गरौँ, यो सम्भव हो भने यो गर्दा राम्रो र गर्ने गरेको स्रोत चाहिँ पुग्छ पुग्दैन होइन। यो चाहिँ एकदम आवश्यक देखियो। यसपालिको विपदले त झन् धेरै आवश्यकता देखाएको छ। सुगर प्रेसरको औषधिको अभाव भन्नुभएको छ। मलाई लाग्छ पालिकाले खरिद गर्न अनुमति प्राप्त गरेको औषधिहरूमा समस्या छैन। जुन कहिलेकाहीँ मात्रै पाइने भनेको प्रदेशले पालिकालाई चाहिँ खरिद गर्न अनुमति नदिएको, तर प्रदेशले खरिद गरेर पठाउने चाहिँ समयमा नपठाएका कारणले गर्दा केही औषधिहरू कहिले पाउने कहिले नपाउने हुन्छ। त्यो चाहिँ कुनै चाहिँ सङ्घले खरिद गरेर पठाइदिने र बाँड्ने, कुनै प्रदेशले खरिद गरेर पठाइदिने, कति चाहिँ पालिकाले आफै खरिद गरेर बाँड्ने भन्ने हुन्छ। तिन खाले हुन्छ निःशुल्क पाइने। त्यसमध्ये पालिकाले खरिद गर्नेमा यो समस्या छैन, चाहिँ अभाव अहिलेसम्म भए। तर प्रदेशले खरिद गर्ने चाहिँ अब साउनमा हामीलाई औषधि चाहिन्छ, भदौ असोजमा ठेक्का खोलेर मङ्सिर पुसमा पठाइदिएको कारणले बिचको 3-4 महिना औषधि नपाएको अवस्था छ होइन। यो प्रदेशलाई हामीले पनि बिचमा जानकारी पनि गराएका छौँ कि समयमा खरिद गरेर पठाइदिनु पर्यो कि पठाउँदै पठाउनु भएन, त्यसो गरेपछि त कहिल्यै नदिँदाखेरि त यति नै रहेछ भन्ने हुन्छ। त्यो एउटा समस्या छ। तर पालिकाले खरिद गर्नेमा त्यो समस्या छैन, किनभने भर्खरै एक हप्ता अगाडि मात्रै स्वास्थ्य संस्थाका प्रमुखहरूसँग हामी छलफलमा बस्दाखेरि औषधि अभाव भएको उहाँहरूले भन्नुभएको छैन। अर्को टेकबहादुर मुखियाले राख्नुभयो यो भूमिको अर्थात् त्यो सडकको विषय, मैले अघि पनि भने सोलिङ ढलानको यो प्रदेशसँगको विषय यो छ। विद्युतको कार्य यो पूर्ण विद्युतीकरणसँगको र दुईवटा विद्युतको कार्यक्रम चाहिँ 5 नम्बर वार्डमा जोडिएको छ। एउटा पूर्ण विद्युतीकरणको हो, त्यसले ट्रान्सफर्मर राखेर अब त्यो 50वटा पोल कति भन्नुभएको छ, यसको तार तान्ने काम उसले गर्नुपर्ने छ। यसमा चाहिँ हामी तत्कालै उसलाई चाहिँ पत्रचार गरेर यो सक्न भन्छौँ। र यो अर्को तपाईँले मेन लाइनको भनेको यो चाहिँ विद्युत प्राधिकरणले रक्से सब स्टेसन सञ्चालन गरे पश्चात त्यहाँबाट फाकफोकथुममा जोड्ने हो, त्यो जुन एसटी लाइनको तार नपुगेको भन्ने त्यो चाहिँ अब उसको प्रक्रियामा होला, किनभने सब स्टेसनै दिगो रूपमा नचलेकाले गर्दा हामीले पनि त्यसलाई त्यस्तो ठुलो चासो दिएका छैनौँ। सब स्टेसनमै बत्ती पुगेको छैन, त्यहाँबाट यता आउनेमा किन भन्ने त्यो पूर्ण विद्युतीकरणको बारेमा चाहिँ हामी त्यो उसलाई ध्यान आकर्षण गराउँछौँ, किनभने उसले समयमै सक्छु भनेर हामीसँग सम्पन्न भएको चाहिँ पठाइदिनका लागि एउटा पत्र पनि मागेको थियो। हामीले आउनु अनुगमन गरेर सम्पन्न भएपछि मात्रै पत्र दिन्छ, नभए हामी दिन सक्दैनौँ भनेको छ हामीलाई। त्यसको दुई ठाउँमा काम बाँकी छ, एउटा 5 नम्बर वार्डको मालटेनी, एउटा 1 नम्बर वार्डको पचेवा, त्यो माथि पचेवाको सिरान एरियामा त्यो काम बाँकी छ होइन, मगरगाउँ एरियामा त्यो चाहिँ दुईवटा उसले गरिसक्नु भएको छ। र यी उठेका विषयहरूलाई मैले सरसर्ती जानकारी गराएँ र यसलाई चाहिँ आगामी कार्यपालिकाको बैठकमा हामी आवश्यक छलफल गरी आवश्यक निर्णयमा पुग्ने यहाँहरूलाई जानकारी गराउँछु। सदस्यज्यूहरू, अब म आजको कार्यसूचीको अर्को नम्बर चौथो नम्बरमा चाहिँ प्रवेश गर्छु र अब म राजस्व परामर्श समितिको आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रतिवेदन गाउँसभा र नगरसभा सञ्चालनको लागि व्यवस्था गर्नुपर्नेको ऐन 2075 को दफा 37 को उपदफा 1 ङ बमोजिम समाज समक्ष प्रस्तुत गर्न समितिका संयोजक गाउँपालिका उपाध्यक्ष कल्पना राईलाई समय उपलब्ध गराउँछु।
फाकफोकथुम गाउँपालिकाको 19औं गाउँसभाका अध्यक्षज्यू, त्यसै गरी प्रमुख प्रशासकीय सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, राजस्व परामर्श समितिको प्रतिवेदन यस गाउँसभामा पेश गर्ने अनुमति चाहन्छु। गाउँसभाका सभाध्यक्षज्यू, यस फाकफोकथुम गाउँपालिकाको आर्थिक विकास र समृद्धिको लागि राजस्वका नीतिहरू तथा प्रणालीको विकास गर्नुपर्ने, राजस्वको क्षेत्र र दरहरू निर्धारण गर्नुपर्ने तथा राजस्व प्रशासन सुधारको लागि
सिफारिस गर्नुपर्ने भएकोले
स्थानीय तहको योजना तथा बजेट तर्जुमाको लागि फाकफोकथुम गाउँपालिकाको राजस्व परामर्श समितिको बैठकले चालु आर्थिक वर्ष 2082-83 को लागि 1 करोड 11 लाख प्राविधिक गडबडीको कारण कनेक्ट हुँदैछ। 82-83 पुनः म यो दोहोऱ्याउन चाहन्छु। 82-83 को लागि 1,11,15,500 राजस्व सङ्कलन गर्ने अनुमान गरिएको थियो। सभाका अध्यक्षज्यू तथा सभाका सम्पूर्ण सदस्यज्यूहरू, अब म 2082 माघ मसान्तसम्मको राजस्व सङ्कलन भएको राजस्वको विवरण प्रस्तुत गर्न लागिरहेको छु। चालु आर्थिक वर्षको राजस्व सङ्कलनको अवस्था वडागत रूपमा तपसिल बमोजिम रहेको छ। वडा नम्बर 1 को माघ मसान्तसम्मको राजस्व सङ्कलन रु 3,59,058 रुपियाँ रहेको छ। त्यसैगरी वडा नम्बर 2 को 6,15,804 रुपियाँ, त्यसैगरी वडा नम्बर 3 को 4,26,896, त्यसैगरी वडा नम्बर 4 को 4,18,277, त्यसैगरी वडा नम्बर 5 को 3,30,900, त्यसैगरी वडा नम्बर 6 को 3,01,407 रुपियाँ, त्यसैगरी वडा नम्बर 7 को 3,04,879 रुपियाँ रहेको छ। जम्मा माघ मसान्तसम्म सङ्कलित रकम रु 27,57,221 रुपियाँ रहेको छ। वडातर्फको जम्मा 27,57,221 रुपियाँ रहेको छ। त्यसैगरी निकासीतर्फको 14,19,300, गाउँपालिकाको माघ मसान्तसम्मको जम्मा 7,45,330 रुपियाँ रहेको छ। यस आर्थिक वर्षको 2082-83 को 7 महिनामा सङ्कलित भएको राजस्व जम्मा 49,21,851 रुपियाँ रहेको छ। राजस्व सुधार योजना र आधारभूत पक्षहरू। राजस्व क्षमता सुधार तथा राजस्व अभिवृद्धिका लागि गाउँपालिकाको अवस्था विश्लेषण गर्दा वित्तीय विकेन्द्रीकरण एवं राजस्व प्रणाली सम्बन्धित देखाएका आधारभूत पक्ष मनन गरिएको छ। यस अन्तर्गत आधारभूत पक्षहरूमा राजस्व आधार र कर दरलाई नीतिगत पक्षको रूपमा लिएको छ भने दायरा मूल्याङ्कन मापदण्ड र सङ्कलन प्रणालीलाई नीतिगत तथा प्रशासनिक पक्षका रूपमा लिएको छ। राजस्वको आधार, कर दर, करको दायरा, कर योग्य सम्पत्तिको मूल्याङ्कनको व्यवस्था, राजस्व प्रशासन तथा सङ्कलन आदि कुराहरू लिएको छ। कार्यनीति राजस्व सम्बन्धी तथ्याङ्क अभिलेख र अद्यावधिक गर्नुपर्ने देखिन्छ। कर शिक्षा चेतना कार्यक्रम तथा उत्कृष्ट करदाता सम्मान गर्नुपर्ने रहेको छ। कर तिर्ने अभ्यासका लागि नागरिकलाई प्रोत्साहन गर्नुपर्ने देखिन्छ। गाउँपालिकाको वर्तमान राजस्व नीतिमा समसामयिक परिमार्जन गरी व्यवस्थित र करदाता मैत्री बनाउनु पर्ने देखिन्छ। राजस्व प्रशासन र कर सङ्कलन प्रक्रियालाई सरल, सहज र पारदर्शी बनाउनु पर्ने रहेको छ। कर राजस्वको प्रभावकारी परिचालनका लागि थप ऐन, नियम र कार्यविधि तर्जुमा गरी कार्यान्वयनमा ल्याउनु पर्ने देखिएको छ। कर दर रेट निर्धारण र व्यावहारिक, वैज्ञानिक र समय सापेक्ष बनाउनु पर्ने देखिन्छ। सङ्कलित राजस्वलाई पुँजी वृद्धि हुने क्षेत्रमा लगानी गर्नुपर्ने देखिएको छ। निष्कर्ष तथा सुझावहरू। यस गाउँपालिकाले विगत आर्थिक वर्षदेखि लिएको राजस्व सम्बन्धी नीति फलदायी नै रहेको छ। गाउँपालिकाले कर प्रणाली तथा राजस्व सङ्कलन प्रक्रियालाई यथाशक्य सूचना मैत्री, प्रविधि मैत्री बनाउँदै लैजाने क्रममा स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रको सुरुवात समेत गरेको छ। भूगोल र जनसङ्ख्याको हिसाबले फाकफोकथुम गाउँपालिका सम्भावनायुक्त गाउँपालिका भए तापनि यहाँको आर्थिक विकासको क्षेत्रमा ध्यान दिनुपर्ने देखिन्छ। स्थायी उद्योग तथा व्यवसाय प्रवर्धन गरी रोजगारी सिर्जनामा योगदान दिने किसिमको कर नीति अवलोकन गरी सोको उचित व्यवस्थापन गर्नुपर्ने देखिएको छ।
यसकारण भावी दिनहरूमा यस गाउँपालिकाको आय स्रोतलाई बढाउन आन्तरिक स्रोतको सम्भाव्यता अध्ययन गरी आवश्यक रकम विनियोजन गरी सक्षम व्यक्तिहरू परिचालन गर्नुपर्ने देखिन्छ। साथै गाउँपालिका क्षेत्रभित्रका सडक सञ्चालन सञ्जाल, कृषि क्षेत्र, पशु व्यवसाय र पर्यटकीय क्षेत्रहरूलाई व्यवस्थित गरी आन्तरिक स्रोतमा वृद्धि गर्नुपर्ने देखिएको छ। हाल गाउँपालिकाभित्रबाट प्रयोग गरिने प्राकृतिक स्रोत साधन नदीजन्य वस्तुहरूको उत्खनन गरे बापत रोयल्टी उठाउने कार्यको समेत सुरुवात गरिएको छ। आगामी आर्थिक वर्षहरूमा कर प्रणाली तथा राजस्व सङ्कलनको लागि गाउँपालिकाले देहाय बमोजिमको कुराहरूमा ध्यान दिनुपर्ने देखिएको छ। राजस्व सङ्कलनका सम्भाव्य क्षेत्र जस्तै व्यवसाय दर्ता नवीकरण, पर्यटकीय क्षेत्र व्यवस्थापन तथा राजस्व सङ्कलन, आन्तरिक उत्पादन वृद्धि, नदीजन्य वस्तुहरूको उत्खनन तथा निकासी शुल्क सङ्कलनमा यस गाउँसभाले विशेष ध्यान दिनुपर्ने देखिएको छ। राजस्व सङ्कलनको लागि बस्ती, वडा, टोल स्तरमा विभिन्न किसिमको कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिएको छ। राजस्वको स्रोत तथा दायरालाई फराकिलो बनाउँदै स्थानीय तहलाई आत्मनिर्भर बनाउन बृहत अध्ययन, अनुसन्धान तथा परामर्श लिनुपर्ने देखिन्छ। राजस्व सङ्कलन प्रविधि मैत्री बनाउँदै मोबाइल एप्लिकेसन तथा अनलाइन प्रणाली मार्फत सहज सुलभ तरिकाले राजस्व दाखिला गर्नुपर्ने व्यवस्था मिलाउँदै लैजानुपर्ने देखिन्छ। विशेष स्तरको राजस्व सुधार कार्ययोजना तर्जुमा गर्नुपर्ने देखिएको छ। धन्यवाद। मैले चाहिँ अलिक स्पिड पढेको छु, किनकि अब वर्षा पनि सम्भावना देखिएको कारणले गर्दा स्पिड पढिदिएको छु। धन्यवाद।
राजस्व परामर्श समितिका संयोजक एवं गाउँपालिका उपाध्यक्षज्यूलाई हार्दिक धन्यवाद। वर्षा आउन आँटेको भए तापनि यो सभा 15 मिनटका लागि स्थगित गरिन्छ र 15 मिनट पछाडि पुनः सुरु गरिन्छ।
आर्थिक विकास समितिका वार्षिक प्रतिवेदन आब 82-83। सभाध्यक्षज्यू, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कृषि तथा पशु सम्बन्धी कृषि उत्पादन व्यवस्थापन, पशु स्वास्थ्य सम्बन्धी सहकारी सम्बन्धी नीति कानुन मापदण्ड निर्माण गर्ने, योजना तर्जु गर्ने, कार्यालय कार्यान्वयन अनुगमन नियमन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 ले कृषि तथा पशुपंक्षी बजार सूचना दिने बजार तथा हाट बजारको पूर्वाधार निर्माण गर्ने, साना सिँचाइ निर्माण, प्राविधिक टेवा तथा कृषि सामग्री आपूर्ति, कृषक क्षमता विकास, पशुपक्षीजन्य प्रकोप तथा महामारी, पशु चिकित्सकहरू र पशु नस्ल सुधार, पशु आहार, पशुपक्षी बिमा तथा कर्जा सहजीकरण, चरण क्षेत्रको विकास तथा व्यवस्थापन र उच्च मूल्ययुक्त कृषिजन्य वस्तुको प्रवर्धन, विकास तथा बजारीकरण गर्ने सम्बन्धित जिम्मेवारी गाउँपालिकालाई दिएको छ। चालु आवको अहिलेसम्म फाकफोकथुम गाउँपालिकामा विभिन्न कार्यक्रम मार्फत अब 2081-82 मा निम्न अनुसारको प्रगति भएको छ। पशु सेवातर्फ छुपी प्रवर्धन कार्यक्रम सेइजुन र सेलेप्टी डेरी उद्योग वडा नम्बर 4मा 4सँग सम्झौता भई कार्यान्वयनको चरणमा रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना साना व्यवसायिक कृषि उत्पादन केन्द्र अन्तर्गत गाई पगेट विकास कार्यक्रम दोस्रो वर्ष श्री दिदीबहिनी कृषि सहकारी संस्था लिमिटेड वार्ड नम्बर 6सँग सम्झौता भई कार्यान्वयनको चरणमा रहिरहेको छ। कृत्रिम गर्भाधान सेवातर्फ शीत ग्लोब खरिद गर्ने कार्यक्रम सम्पन्न भई 2077 गाई र 287 भैँसी गरी जम्मा 1264 कृत्रिम गर्भाधान भएका छन् भने हालसम्म 2025 लिटर 1025 लिटर तरल नाइट्रोजन खरिद भएको छ। खोरेत रोग नियन्त्रण कार्यक्रम अन्तर्गत 89 99 भैँसीलाई खोप लगाउने तथा 420वटा 20वटा सिरिन्ज सिरिम सङ्कलन गरी प्रयोगशाला पठाउने कार्य सम्पन्न भएको छ भने फ्रिज 6 थान, स्टोलाइजर 6 थान खरिद गर्ने कार्य सम्पन्न भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत 9112 बाख्रा PPR र 2025 बङ्गुरमा स्वाइन फिभर लगाउने कार्य सम्पन्न भएको छ। पशु औषधि खरिद गर्ने कार्य सम्पन्न भएको छ, जसमा मेडिकल उपचार 700 माइनर सर्जिकल उपचार 35 गाइनोलोजिकल उपचार र 15मा बन्ध्याकरण सेवा 1226 प्रदान भएको छ। कृत्रिम गर्भाधान कार्यक्रमका लागि आवश्यक खरिद सामग्री खरिद तथा ढुवानी अन्तर्गत तरल नाइट्रोजन कन्टेनर 1 थान तथा 2 थान रेफ्री खरिद गर्ने कार्यक्रम सम्पन्न भएको छ। पशु अस्पतालको दोस्रो चरणको निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ। वडा सिलिङ अन्तर्गत वडा नम्बर 3 र 2 को सूचना प्रकाशन भई कार्यक्रमको चरणमा कार्यान्वयनको चरणमा रहिरहेका छन्। कृषितर्फ अलैँची तथा तरकारी प्रगति विकास कार्यक्रम सम्झौता भई कार्यान्वयनको चरणमा रहेको। सन्तोला जात प्रवर्धन कार्यक्रममा तोरी प्रवर्धन कार्यक्रम, अलैँची प्रवर्धन कार्यक्रम लाभग्राहीका संस्था छनौट भई कार्यक्रम कार्यान्वयनका चरणमा रहेको छ। नमुना कृषि उत्पादन तथा नर्सरी स्तर व्यवस्थापन कार्यक्रम विगतका वर्षमा गरिएको अलैँची, कफी, सन्तोला, कागती बिरुवाको नियमित रेखदेख तथा व्यवस्थापन भइरहेको छ भन्ने यस आर्थिक वर्षमा कलमी सन्तोला 1500 बोट, कागती 500 बोट, अखबारे खोर्सानी 25 देखि 30,000 बोट साथै आरू नर्सरी गरिएको छ भने यसै आर्थिक वर्षमा तरकारी बाली अन्तर्गतका काउली, रायो, प्याज, काँक्रा, करेला, घिरौला तथा स्क्वास फर्सीका 1000 बोट बिरुवा वितरण भएको ती बिरुवा बापत 120 जना भन्दा बढी कृषकहरूलाई लाभान्वित हुनु भएको छ। वडा नम्बर 4 वडा नम्बर 3 अन्तर्गत बेमौसमी तरकारी खेती सम्बन्धी तालिम सञ्चालन लाभग्राही कृषक छनौट भई कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। खमा लसुन प्याज प्रवर्धन कार्यक्रम सम्पन्न भई 11 जना कृषकहरूलाई लाभान्वित हुनुभएको छ। गमा बिउ बिजन तथा प्लास्टिक टनेल खरिद तथा बिक्री कार्यक्रम लाभग्राही कृषक छनौट भई कार्यक्रम कार्यान्वयनको चरणमा रहेको छ। आर्थिक वर्ष 82-83मा रोजगार सेवा केन्द्रबाट सम्पादित कार्यक्रम बेरोजगारी व्यक्तिहरूको नामावली प्रकाशन गरी वडागत रूपमा नामावली प्रकाशन भइरहेको र पुनः स्वीकृतिको काम निरन्तर भइरहेको हालसम्म 42 जनाको गरिसकिएको। वडा नम्बर 2 मा नयाँ उद्यमी अभिमुखीकरण तालिम सञ्चालन सम्पन्न भएको। वडा नम्बर 5 पुराना उद्यमी स्तर उन्नतितर्फ एडभान्स तालिम सिप विकास तालिम सञ्चालन सम्पन्न। विद्यालय स्तरमा मनोसामाजिक तथा मानसिक स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन सम्पन्न। वैदेशिक रोजगारीको सम्बन्धित सेवालाई संस्थागत गर्ने सम्बन्धमा स्थानीय तहको विषयगत समिति शाखासँग अन्तर्क्रिया अभिमुखीकरण कार्यक्रम सञ्चालन सम्पन्न। वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिहरू वैदेशिक रोजगार सम्बन्धी अभिमुखी कार्यक्रम सञ्चालन सम्पन्न। सिँचाइतर्फ साना सिँचाइ अन्तर्गत फाकफोकथुम गाउँपालिकाभित्र निर्माणाधीन 7वटा कुलो मध्ये जौबारी सिँचाइ आयोजना, ओखरबोटे सिँचाइ आयोजना, निरौला गाउँ सिरिसे सिँचाइ आयोजना, खाममाङ मूल कुलो सिँचाइ आयोजना, नसुवा खोला पिपलबोट डाँडा खेतको नयाँ कुलो सिँचाइ योजना गरी 5वटा कुलो सम्पन्न भएका छन् भने भडारी खोला तालखर्क सिँचाइ आयोजनामा 55% साधने अथवा सिँचाइ आयोजनाको 60% काम भई 2वटा आयोजना सञ्चालनको क्रममा रहेका छन्। भूमि व्यवस्थापन तथा सर्वेक्षण शाखातर्फ भू उपयोग योजना तथा क्षेत्र आवादी कार्य, भूमि तथा भूमि स्रोतको दीर्घकालीन उपभोग र उच्चतम लाभका निमित्त उपभोग नक्सा बमोजिम र छुट भएका सिटहरूको स्थलगत निरीक्षण गरी कार्य सञ्चालन गरिएको निवेदकको माग स्थानीय आवश्यकता र मापदण्ड बमोजिम क्षेत्र आवधिक कार्य सञ्चालन गरिएको, जसले एकीकृत बस्ती विकास र कृषि उत्पादन र उत्पादन, सहरी विकास योजना तथा सामाजिक तथा आर्थिक क्षेत्रका टेवा पुर्याइ पुगेको छ। फिल्ड रेखाङ्कन, जग्गा विवाद सम्बन्धी आएका निवेदनहरूमाथि कारवाहीमा मध्यस्थता गरी फिल्ड रिपोर्ट फिल्ड रेखाङ्कन गरी किला चिनो लगाउने कार्य भएको छ, जसले गर्दा सिमाना विवाद, साँध विवाद, सरकारी र सामाजिक क्षेत्रमा समेत यकिन भएको छ, जसमा 57वटा निवेदन उप काम तामेलीमा राखिएका छन्। पुरातात्विक महत्वका स्थलहरू वन क्षेत्र, सीमा क्षेत्र, तटवर्ती क्षेत्र र सार्वजनिक जग्गाको लागतको व्यवस्थापन, सरकारी, सामाजिक तथा सामुदायिक प्रयोगको लागि प्रयोग हुने जग्गा खुल्ला क्षेत्रको समुचित रूपमा संरक्षण भएको, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अवस्थित अस्थायी बसोबासको लगत व्यवस्थापन, निवेदन सङ्कलन बमोजिम ल्यान्ड लिज रिभर कन्टेस्टको ओन्ली प्रणालीमा डेट इन्ट्रीका काम कार्य भएको, जसले गर्दा भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण भूमि लाल पूर्जा वितरण र अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्नको निमित्त टेवा पुगेको छ। सहकारी विकासतर्फ देशको आर्थिक मेरुदण्ड जसरी सहकारीले ओगटेको छ, त्यही अनुरूप फाकफोकथुम गाउँपालिका र डिभिजन सहकारी इलाममा दर्ता भएका कुल 43वटा सहकारी संस्था रहेकोमा हाल 33वटा सहकारी सक्रिय छन् भने आर्थिक वर्ष सकिएको 6 महिनाभित्र निगमन निकाय लेखा प्रतिवेदन पेश गर्नुपर्नेमा यस आर्थिक वर्षको कुल 18वटा सहकारीको लेखा परीक्षण प्रतिवेदन पेश गरिएको अवस्था छ। चालु 82-83 को विनियोजित बजेटबाट विभिन्न सहकारी संस्थाका पदाधिकारीहरू तथा कर्मचारीहरूलाई कोपोमिस तथा नेतृत्व विकास तालिम सञ्चालनको प्रक्रियामा रहेको छ। धन्यवाद।
धन्यवाद आर्थिक विकास समितिका संयोजक वार्ड नम्बर 2 का वडाध्यक्ष यामबहादुर खत्री पौडेलज्यू। यस पछाडि म पूर्वाधार विकास समितिका को आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नका लागि समितिका संयोजक श्री कविता राईलाई समय उपलब्ध गराउँछु।
धन्यवाद। आजको यो फाकफोकथुम गाउँपालिका गाउँसभा 19औं अधिवेशनका सभाध्यक्षज्यू, यहाँ उपस्थित सभाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारीज्यूहरू र पत्रकारज्यूहरू, आज म यस 19औं गाउँ अधिवेशनमा पूर्वाधार विकास एवं अनुगमन समितिको प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यो सम्मानित सभाका सभाध्यक्षज्यू, फाकफोकथुम गाउँपालिका इलामको समग्र पूर्वाधार विकासलाई थप परिणाममुखी बनाउन तथा आर्थिक पारदर्शिता कायम गरी सुशासनको प्रत्याभूति दिलाउँदै सार्वजनिक सेवा प्रवाहमा पूर्वाधार विकासको क्षेत्रलाई थप क्रियाशील तुल्याउने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिवेद 5 दफा 22 मा गाउँसभाले नियमावली बनाई आफ्नो कार्य प्रणाली व्यवस्थित गर्न कुनै सदस्यताको संयोजकत्वमा विभिन्न विषयगत समितिको गठन गर्न सक्ने प्रावधान रहेको छ। गाउँसभामा हालसम्म भएका गाउँपालिकामा हालसम्म भएका पूर्वाधार विकास सम्मको यस गाउँपालिकामा सम्पन्न भएका र निर्माण कार्य भइरहेको पूर्वाधार विकासतर्फको कामहरूको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। सभाका सभाध्यक्षज्यू, क सामाजिक पूर्वाधारतर्फ सङ्घीय सरकार अनुदानबाट श्री सिंहदेवी मावि वडा नम्बर 4 र श्री जालपा मावि वडा नम्बर 5 मा एक तले 4 कोठे भवन निर्माणाधीन अवस्थामा रहेको छ। यस गाउँपालिकाको 15 सयको हस्पिटलको निर्माणाधीन अवस्थामा रहेको छ। वडा नम्बर 6 मा तिलपुङ आदि भवन मर्मत सम्पन्न भएको छ। गाउँसभाका प्रशासनिक भवन निर्माणको लागि स्वीकृति प्राप्त भइरहेको छ र यसै चालु आर्थिक वर्षभित्रमा ठेक्का प्रक्रिया अघि बढाइनेछ। पूर्वाधार कार्यालय इलाम मार्फत गाउँपालिका स्तरीय कभर्ड हल निर्माण प्रक्रिया प्रारम्भ भएको छ। ख सिँचाइतर्फ, सिँचाइ पूर्वाधारतर्फ फाकफोकथुम गाउँपालिका अन्तर्गत सम्पूर्ण वडाहरूमा साना सिँचाइ र गाउँपालिकाको साझेदारीमा 18वटा सिँचाइ कुलोमध्ये 13वटा सम्पन्न भई 5वटा निर्माणाधीन अवस्थामा रहेको छ। ग सडक, नाली तथा पुल पुलेसातर्फ गत असोज 18 र 19 को अविरल वर्षाका कारण अवरुद्ध भएका मुख्य तथा सहायक सडकहरू सरसफाइ गरी पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। फाकफोकथुम गाउँपालिका अन्तर्गत रहेको विभिन्न खोलाहरूमा होमपाइप निर्माण गरी यातायात सहज पुर्याइएको छ। गाउँपालिका स्तरमा नियमित यातायात सहज वातावरणमा सुचारू गर्न प्रत्येक आर्थिक वर्षमा सडक सरसफाइ गर्ने कार्य गरिरहेको छ। सङ्घीय समपूरक अनुदानबाट रवि आमचोक सडक फेज 1, फेज 2 र आमचोक शङ्करचोक ठिङ्गेपुर खामबाङ सडक फेज 1 र फेज 2 को निर्माण कार्य भइरहेको छ। कोशी प्रदेश समपूरक अनुदानबाट वडा नम्बर 2 मा पसल कोलबोटे 73 सडक स्तरोन्नति र वडा नम्बर 5 अन्तरे डाँडा जालापा कैजाले सडक स्तरोन्नति निर्माण कार्य भइरहेको छ। अन्य ग्रामीण सडक वडा र वडा पालिका मार्फत स्तरोन्नति आवश्यकता र स्रोत अनुसार निर्माण तथा मर्मत सम्भार हुँदै गरेको छ। सडक बोर्ड नेपालसँग साझेदारीमा आमचोक सडक र विष्णु मावि महिम्बा सडक स्तरोन्नति गर्ने कार्य प्रारम्भ भएको छ। सडक डिभिजन कार्यालय इलाम मार्फत आमचोक रातमाटे च्याम्जोङ गाउँ कोलबोटे सिकारी भन्ज्याङ सडकको आमचोक खण्ड स्तरोन्नतिको कार्य र नसुवा खोला स्ल्याब कल्भर्टको कार्य प्रारम्भ भएको छ। पूर्वाधार विकास कार्यालय इलाम मार्फत क कोलबोटे 73 सडक, ख फलाटे तिलपुङ 6 वडा कार्यालय सडक, ग फलाटे पुतली खर्का खामबाङ सडक, घ त्रिवेणी कन्सिरी 73 सडक, ङ दोभान आङचेरे फोइतपा आमचोक सडक, च उत्तरे गोल्टार शङ्कर चोक सडक, छ दशमी कुवापानी नाति घुम्ती सडक, ज जटेश्वर रूपाटार खबुवा सडक र झ पञ्चमी तमाखे सडक स्तर उन्नतिको कार्य भइरहेको छ। पालिका र प्रदेश सरकारबाट अन्य सडक मर्मत तथा स्तर उन्नतिको योजना सुरुवात गर्ने चरणमा छ। फाकफोक खोला बेली ब्रिज गएको विपदका कारण जोखिममा रहेकोले यसै चालु आर्थिक आबोमा मर्मत तथा संरक्षण गर्नुपर्ने भएको छ। ख ए घ विद्युत विस्तारतर्फ यसै आबमा सम्पन्न गर्ने गरी कार्य भइरहेको छ। गाउँपालिकाभित्र रहेको विद्युत मर्मत साथै लघु जलविद्युत मर्मत सम्भार गर्दै आएको छ। फाकफोक खोलाबाट सञ्चालन गरिरहेका दुईवटा लघु जलविद्युत आयोजनाहरू गएको विपदका कारण क्षतिग्रस्त भई सञ्चालनमा ल्याउन नसकिने अवस्थामा पुगेको छ भने एकवटा मर्मत पश्चात सञ्चालनमा ल्याउन सकिने अवस्था छ। विद्युत प्राविधिकरण मार्फत भइरहेको योजना सम्पन्न गर्न सहजीकरण, पूर्ण विद्युतीकरण, काबेली कोरिडोर प्रवाहित क्षेत्र विद्युत विस्तार योजना तथा अन्य साना योजना हुँदै आएको छ। खानेपानीतर्फ नागरिकले स्वच्छ खानेपानी सुविधाजनक रूपमा प्रयोग गर्नुपर्छ भन्ने नीतिलाई व्यवहारत गर्दै एक घर एक धाराको नीतिलाई निरन्तरता दिँदै गाउँपालिकाभित्र वडा नम्बर 3 मा आमचोक, मुगे खोला, सिस्ने खोला, लोकरुम्बा, नसुवा, गैडे, दोभान खानेपानी आयोजना निर्माण सम्पन्न भई पूर्ण रूपमा व्यवस्थित तरिकाले सञ्चालन हुने प्रक्रियामा रहेको छ। सङ्घीय सरकारको विशेष अनुदानबाट छरछरे मुहान, माल्टेनी, सल्लेरी खानेपानी आयोजना वडा नम्बर 5 र 3 का लागि ठेक्का सम्झौताको प्रक्रिया भइरहेको छ। सम्पूर्ण वडा र गाउँपालिकाको खानेपानी व्यवस्थापनका लागि ठेक्का मार्फत पाइप खरिद अन्तिम चरणमा रहेको छ। एनवास योजना तयार गर्नका लागि कार्यक्रम सुचारू रहेको छ। सम्पूर्ण वडाहरूमा वडा सिलिङ मार्फत खानेपानी आयोजनाहरूको निर्माण तथा मर्मत कार्य सम्पन्न भएको छ। सभाका सभाध्यक्षज्यू, विकासका लागि कैयौँ लगानी र प्रयासका बावजुद स्थानीय सरकारले अपेक्षा गरे अनुसार उपलब्धि भने हासिल गर्न नसकेको अवस्थामा विद्यमान रहेको तथ्य हाम्रो अगाडि जगजाहेर छ। यसका पछाडि यस गाउँपालिकामा अव्यवस्थित बसोबास मुख्य चुनौतीका रूपमा रहेको छ भने वर्षेनी आउने बाढी पहिरो अर्को प्रमुख चुनौती हो। वर्षेनी ठूला सङ्ख्यामा युवा शक्ति विदेश पलायन हुने भएकाले यसले गाउँको विकासमा प्रतिकूल प्रभाव पारेको छ। यहाँ भौगोलिक अवस्थालाई पनि चुनौतीको रूपमा लिनुपर्नेछ। स्थानीय तहले बजेट कम हुने गरेकोले अप्ठ्यारो भूगोल भएको बस्तीमा खानेपानी, सडक, विद्युत विस्तार गर्न चुनौतीका रूपमा रहेको छ। एकीकृत बस्ती भएको भए विकास निर्माणमा सहज हुने थियो। यी चुनौतीहरूको सामना गर्दै सबै वडा तथा निकायहरूमा दूरदृष्टिका साथ एकजुट भएर अगाडि बढ्नुपर्ने कुरामा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। म पूर्वाधार विकास संयोजक कविता राई। धन्यवाद, नमस्कार।
धन्यवाद पूर्वाधार विकास समितिका संयोजकज्यू। गाउँसभाका सदस्यहरू, अब म सामाजिक विकास समितिले आर्थिक वर्ष 82-83 को अर्धवार्षिक प्रतिवेदन गाउँसभा समक्ष प्रस्तुत गर्न समितिका संयोजक श्री सिद्धमान आलेलाई समय उपलब्ध गराउँछु।
फाफकथुम गाउँपालिकाको गाउँसभाको 19औं अधिवेशनका अध्यक्षज्यू, अध्यक्षता गरिरहने अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सभाका सभाध्यक्षज्यूहरू, कर्मचारीज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो न्यानो अभिवादन ढक्टाउन चाहन्छु। सामाजिक विकास समितिको प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। गाउँसभाका सभाध्यक्षज्यू, सामाजिक विकास समितिको विषय क्षेत्रतर्फको चालु आयोगको कार्यक्रमको समीक्षा सहित सामाजिक विकास समितिले तयार गरेको प्रतिवेदन सभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधान 2072ले नेपाललाई एकात्मक शासन व्यवस्थाबाट सङ्घीय शासन प्रणालीमा रूपान्तरण गरेको छ। संविधानको धारा 56ले सङ्घ, प्रदेश र स्थानीय तह सहित तीन तहको सरकारको संरचना रहेको व्यवस्था गरेको छ। सो अनुरूप 2074को निर्वाचन पश्चात स्थानीय सरकार गठन भई क्रियाशील रहेको अवस्था छ। स्थानीय सरकार जनतासँग प्रत्यक्ष सम्बन्ध जोडेर काम गर्ने प्रतिनिधि हो। यसले जनता दैनिक जीवनसँग सरोकार राख्ने कामहरू समेत गर्दै आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय सरकारको काम कारबाहीलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि विभिन्न विषयगत समिति गठन भई सो मार्फत समग्र गतिविधि सञ्चालन हुँदै आएको छ। शिक्षा, स्वास्थ्य, युवा तथा खेलकुद, खानेपानी तथा सरसफाई, महिला तथा बालबालिका, कला, भाषा, संस्कृति, साहित्य र सम्पादन र लक्षित वर्ग तथा सामाजिक समावेशीकरण क्रियाकलापहरू सामाजिक विकास अन्तर्गत पर्दछन्। फाफकथुम गाउँपालिकाका इलामले सामाजिक विकासको क्षेत्रमा विगतदेखि नै प्राथमिकताका साथ कार्य गर्दै आएको विदितै छ। हरेक आवमा वार्षिक नीति तथा कार्यक्रम तय गर्दा शिक्षा र स्वास्थ्यको विकासलाई जोड दिएको छ। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2082-83 सामाजिक विकासका उपक्षेत्रहरूको हालसम्मको प्रगति तथा चुनौती र सम्भावनालाई संक्षेपमा सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। शिक्षातर्फ सभाध्यक्ष महोदय, स्थानीय सरकार सञ्चालन ऐन 2074ले स्थानीय सरकारको शिक्षा सम्बन्धी कार्यालयलाई निर्दिष्ट गरे बमोजिम फाफकथुम गाउँपालिकाले शिक्षाको क्षेत्रमा महत्त्वपूर्ण कार्य गर्दै आएको छ। शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि सामुदायिक विद्यालयहरूलाई भौतिक रूपमा सुविधा सम्पन्न बनाउने, सबै विद्यालयमा सूचना र प्रविधिमा पहुँच पुर्याउने, शिक्षकहरूलाई तालिमको व्यवस्था गर्ने, मातृभाषा शिक्षालाई जोड दिई व्यवस्थित गर्ने, शिक्षक दरबन्दी मिलान गर्ने, विद्यालय अनुगमन तथा पर्यवेक्षणलाई प्रभावकारी बनाउने जस्ता कार्यहरूलाई गाउँपालिकाको नीति कार्यक्रममा उल्लेख गरी विगत आवबाट नै कार्यान्वयन गर्दै आएको अवस्था छ। दरबन्दी अभावलाई हल गर्नको लागि गाउँपालिकाले विगत आवबाट स्वयंसेवक बाल विकास सहजकर्ता व्यवस्थापन गरी विद्यालय कर्मचारी बाल विकास सहजकर्ताहरूलाई थप तलब भत्ता व्यवस्था गरिएको छ, जसले गर्दा विद्यालयलाई पठन पाठन नियमित गर्न ठूलो सहयोग पुगेको छ। हाल चारजना बाल विकास सहजकर्ता थप गरी कुल जम्मा 54 जना कार्यरत रहेको बेहोरा सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। सभाध्यक्ष महोदय, अब म फाफकथुम गाउँपालिकाको शिक्षामा चालु आवास 2082-83 को फागुन मसान्तसम्म भएको प्रगति तथा वास्तविक अवस्थालाई बुँदागत रूपमा सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। नियमित बैठक राखी सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार तथा विद्यालय व्यवस्थापनको विषयमा छलफल हुने गरेको, कम्प्युटर नभएका 11वटा विद्यालयहरूलाई ल्यापटप र प्रिन्टर प्रदान गरिएको, प्रथम त्रैमासिक र दोस्रो त्रैमासिक तलब भत्ता निकासा गरिएको, विद्यालयहरूबाट विवरण सङ्कलन गरी सेनिटरी प्याड वितरण गरिएको, कक्षा 10 को अङ्ग्रेजी, गणित र विज्ञान विषयको कोचिङ कक्षा माध्यमिक विद्यालयहरूमा सञ्चालन गरिएको, शिक्षा मोनिटरिङ सम्बन्धी नवप्रवेशी शिक्षकहरूलाई मेन्टरहरू मार्फत एक दिने अभिमुखीकरण कार्यक्रम गरी मेन्टरिङ कार्यक्रम सञ्चालन गरिएको, सिकाइ अपूरण तथा द्रुत सिकाइ योजना कार्यान्वयनका लागि प्राध्यापकहरूलाई अभिमुखीकरण गरी प्रारम्भिक परीक्षा सञ्चालन गरी अन्तिम परीक्षा सञ्चालन गरिएको, सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई इमिस मार्फत विद्यालयमा निकासा हुने सबै निकासाको माग फारम माग गर्न लगाइएको, इमिस अपडेट गर्न लगाइएको तथा विद्यालयका भौतिक विवरण, विद्यार्थीहरूको विवरण र शिक्षकहरूको विवरण अद्यावधिक गरिएको, एसी तयारी परीक्षा प्रश्नपत्र निर्माण र छपाई तथा उत्तर पुस्तिका छपाई गरी परीक्षा सञ्चालन पश्चात कापी परीक्षण गरी नतिजा प्रकाशन गरिएको, आधारभूत तह उत्तीर्ण परीक्षा सञ्चालनको तयारी गरिएको, शिक्षा तथा मानव स्रोत केन्द्रको सूचना अनुसार आगामी आर्थिक वर्षको बजेटको लागि इमिस प्रणालीमा विद्यालयको विवरण अद्यावधिक गरिएको, छात्रवृत्ति र विद्यालय सञ्चालन व्यवस्थाको रकम निकासा गरिएको। सभाध्यक्ष महोदय, सामुदायिक विद्यालयमा अभिभावकहरूले आकर्षण घट्न गई विद्यार्थी अभावले कतिपय सामुदायिक विद्यालयहरू बन्द हुने अवस्थामा छन्। सामुदायिक विद्यालयमा नेपाल सरकार र गाउँपालिकाको लगानीमा वृद्धि भए तापनि सिकाइ उपलब्धि अपेक्षाकृत रूपमा बढ्न नसकेको अवस्था छ। सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी मिलान हुन नसकी विद्यार्थी सङ्ख्या र कक्षा तथा विषयगत आधारमा शिक्षक दरबन्दीको सन्तुलन मिलाउन नसकिएको जस्ता समस्या र चुनौती फाकफोकथुम गाउँपालिकाले शिक्षामा भोग्नु परेको तितो यथार्थ छर्लङ्ग छ। स्वास्थ्य सभाध्यक्ष महोदय, नेपालको संविधान 2072 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 24 अनुसार प्रत्येक नागरिकहरूले राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुने, स्वास्थ्य सेवामा समान पहुँचको हक प्राप्त हुने व्यवस्था गरेको छ। संवैधानिक व्यवस्था कार्यान्वयनका लागि स्थानीय सरकार अघि बढेको छ। फाकफोकथुम गाउँपालिका अन्तर्गत 5वटा स्वास्थ्य चौकी, 2वटा सामुदायिक स्वास्थ्य इकाइ, 17वटा गाउँघर क्लिनिक तथा 22वटा खोप क्लिनिकबाट फाफुकथुमवासीहरूलाई गुणस्तरीय स्वास्थ्य सेवा दिँदै आएको छ। साथै निशुल्क स्वास्थ्य सेवालाई अझ गुणस्तरीय बनाउन फाकफोकथुम गाउँपालिकामा 1500को आधारभूत अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ। सभाध्यक्ष महोदय, अब म चालु 2082-83मा स्वास्थ्य शाखाबाट हालसम्म सम्पादन गरेका कार्यक्रमहरूको बुँदागत रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छु। स्वास्थ्य कार्यक्रमको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको, स्वास्थ्य संस्था प्रमुखहरूको समीक्षा बैठक नियमित भइरहेको, क्षयरोग कार्यक्रमको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न भएको, पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप अभियान कार्यक्रम सम्पन्न भएको, परिवार नियोजनको अस्थायी साधन इम्प्लान्ट र IUCD राख्ने र निकाल्ने घुम्ती शिविर वार्ड नम्बर 267मा सम्पन्न भएको, पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ घुम्ती शिविर वार्ड नम्बर 267मा सम्पन्न भएको, IMNCI कार्यक्रमको समीक्षा कार्यक्रम सम्पन्न भएको, स्वास्थ्य कर्मीलाई पाम्स भिटुको तालिम कार्यक्रम सम्पन्न भएको, कडा रोगीहरूलाई श्रावणदेखि पौष महिनासम्मको रकम भुक्तानी भइसकेको, समुदाय स्तरमा स्तनपान सप्ताह कार्यक्रम सम्पन्न भएको, विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन भएको, कडा रोगीहरूलाई उपचार सहुलियतका लागि सिफारिस निरन्तर भइरहेको, पूर्ण खोप सुनिश्चितता वार्ड नम्बर वडा स्थानीय तह घोषणाका लागि सम्पूर्ण प्रक्रिया पुरा गरी वार्ड नम्बर 1 देखि 7 वडासम्म घोषणा कार्यक्रम सम्पन्न भएको र आज वार्ड नम्बर 3लाई घोषणा गरी गाउँपालिकालाई नै पूर्ण खोप घोषणा गरिएको, औषधि तथा औजार उपकरण आपूर्ति गरी स्वास्थ्य संस्थामा वितरण गर्ने कार्य निरन्तर भइरहेको, स्वास्थ्य संस्थाको अनुगमन तथा पर्यवेक्षण गर्ने कार्यक्रम निरन्तर भइरहेको, बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि वितरण गर्ने पहिलो चरणको कार्यक्रम सम्पन्न भएको, लक्षित वर्ग तथा सामाजिक समाज समावेशीकरण। सभाध्यक्ष महोदय, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाहरूले महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूको संरक्षण तथा विकास सम्बन्धी नीति नियम कानुन निर्माण गरी त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ। समानुपातिक, समावेशी र सहभागिताको सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माणका लागि लैङ्गिक विभेदको अन्त्य गरी आर्थिक समानता, समृद्ध र सामाजिक न्याय सुनिश्चित नीति पनि नेपाल सरकारले अङ्गीकार गरेको छ। महिलाहरूलाई नेतृत्व तथा क्षमता विकास तालिम तथा सिपमूलक तालिमका माध्यमबाट महिलाको क्षमता अभिवृद्धि गरी महिलाहरूको नेतृत्व क्षमता वृद्धि भई महिलाको उपस्थितिमा उल्लेखनीय वृद्धि भएको छ। बालविवाह, बहुविवाहलाई नियन्त्रण गरी सभ्य समाजको पहिचान गरिएको छ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका नागरिकहरूलाई आवश्यक सहयोग सामग्री वितरणले जीवनयापनमा सहज भएको छ। अब म लक्षित वर्ग तथा सामाजिक समावेशीकरण अन्तर्गत महिला, बालबालिका, ज्येष्ठ नागरिक शाखाबाट हालसम्म सम्पादन भएको कार्यहरूको विवरण सभा समक्ष पेश गर्न चाहन्छु। ज्येष्ठ नागरिक लक्षित कार्यक्रम अन्तर्गत 36वटा टोयलेट चेयर खरिद गरी 17वटा वितरण गरिएको छ। महिला लक्षित कार्यक्रम अन्तर्गत 7 वडाका 34 जना महिलाहरूलाई 4 दिने वित्तीय साक्षरता सम्बन्धी तालिम सञ्चालन गरियो। बालबालिका लक्षित कार्यक्रम अन्तर्गत 11वटा विद्यालयहरूमा 239 थान ट्र्याकसुट वितरण कार्यक्रम, 10वटा महिला र 7जना पुरुष गरी 17 जना ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको छ। साथै 5वटा रातो कार्ड, रातो र 2वटा निलो र एउटा पहेँलो गरी जम्मा 8वटा अपाङ्गता परिचय पत्र वितरण गरिएको छ, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्तामा पहुँच बढेको छ। अपाङ्गता लक्षित कार्यक्रम अन्तर्गत पालिका स्तरको अपाङ्गता दिवस मनाइएको, अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पर्ने 6वटा व्हिलचेयर खरिद गरी 3वटा वितरण गरिएको, साथै 2वटा सेतो छडी समेत वितरण गरिएको। सातैवटा वडाका 21 जना अपाङ्गता भएका व्यक्तिहरूलाई वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिएको, सबै वडाका 19 जना अपाङ्गता भएका व्यक्तिहरूलाई नुहाउने साबुन, फिनेल, हार्पिक, स्रब बनाउने तालिम सम्पन्न गरिएको। वार्ड नम्बर 2 मा 16 जना अपाङ्गता भएका व्यक्तिहरूका लागि झोल तथा डल्ला साबुन र वार्ड नम्बर 6 का 15 जना अपाङ्गता भएका व्यक्तिहरूलाई च्याउ खेती सम्बन्धी तालिम दिएको। युवा तथा खेलकुद शीर्षकमा सभाध्यक्ष महोदय, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम युवा तथा खेलकुदको क्षेत्रमा गाउँपालिकाले विगतदेखि नै महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। आर्थिक वर्ष 2082-83मा युवा बेरोजगारी न्यूनीकरणका लागि सरकारी, गैर सरकारी, सहकारी तथा निजी क्षेत्रको सहकार्यमा युवा उद्यमशील क्षमता विकास, वैदेशिक रोजगारबाट फर्केका युवाहरूले आर्जन गरेको ज्ञान सिपलाई सदुपयोग गरी स्थानीय उद्यमशीलताको विकास गर्ने, युवा तथा युवाहरूको क्षमता विकासका लागि तालिम कार्यक्रम सञ्चालन गर्ने, विपन्न तथा गरिब र सुकुम्बासी परिवारका युवाहरूलाई लक्षित गरी जीविकोपार्जनमा सहयोग पुग्ने तालिम कार्यक्रम सञ्चालन गर्ने जस्ता नीति गाउँपालिकाले अवलम्बन गरेको छ। खेल क्षेत्रको विकासका लागि सबै खाले खेलहरूको लागि आवश्यक खेल पूर्वाधार निर्माण गर्ने, फुटबल खेलको विकासका लागि एक वडा एक व्यवस्थित खेल मैदान निर्माण गर्ने नीति फाकफोकथुम गाउँपालिकाले अवलम्बन गरेको छ। सभाध्यक्ष महोदय, अब म चालु आवमा युवा तथा खेलकुदको क्षेत्रमा सञ्चालन भएका कार्यक्रमहरूलाई बुँदागत रूपमा सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। फाकफोकथुम गाउँपालिकाको आयोजनामा राष्ट्रिय बुद्धिचाल प्रतियोगिता सम्पन्न भएको छ। पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न भएको छ। पञ्जीकर शाखा। सभाध्यक्ष महोदय, पञ्जीकर शाखा अन्तर्गत मार्फत आव 2082-83 मा सम्पादन भएका क्रियाकलापहरू सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पञ्जीकर शाखा मार्फत सञ्चालित सम्पादन गरिएका क्रियाकलापहरू सामाजिक सुरक्षा भत्ताको वार्षिक दर्ता नवीकरण कार्य, बायोमेट्रिक भेरिफिकेसन प्रक्रियाबाट गरिएको, सामाजिक सुरक्षा भत्ता पाउन योग्य भएका नयाँ लाभग्राहीहरूको विवरण दर्ता गरिएको, लगत कट्टा गर्नुपर्ने लाभग्राहीहरूको विवरण सिस्टमबाट हटाइएको, सामाजिक सुरक्षा भत्ता वितरण EFT system प्रक्रियाबाट भुक्तानी गरिएको, सबै वडाका अनलाइन व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन प्रणालीमा रहेको डाटाहरूको सुरक्षाका लागि VPN मार्फत सञ्चालन गरिएको, सामाजिक सुरक्षा भत्ता हालसम्मको विवरण भएको संक्षिप्त विवरण, योजना कार्यक्रमको नाम, लाभग्राहीको सङ्ख्या, भुक्तानी भएको रकम। पहिलो त्रैमासिकमा भत्ता लाभग्राही सङ्ख्या 2239, भुक्तानी 2,32,96,404। दोस्रो त्रैमासिक भत्ता वितरण 2222 जना, भुक्तानी 2,31,29,412, जम्मा रकमहरू 4,64,15,816, अक्षर 4,64,15,816। व्यक्तिगत घटना दर्ता संक्षिप्त विवरण, जन्म दर्ता सङ्ख्या 196, मृत्यु दर्ता सङ्ख्या 90, सम्बन्ध विच्छेद दर्ता सङ्ख्या 29, विवाह दर्ता सङ्ख्या 110, बसाइसरी आएको दर्ता सङ्ख्या 11, सदस्य सङ्ख्या 26, बसाइसरी जाने दर्ता सङ्ख्या 71, सदस्य सङ्ख्या 183, व्यक्तिगत घटना दर्ता भएको जम्मा सङ्ख्या 504, व्यक्तिगत घटना दर्ताको प्रतिलिपि जम्मा सङ्ख्या 589। हालसम्म 2082-83 सामाजिक सुरक्षा भत्ताको बायोमेट्रिक भेरिफिकेसनको अवस्था, बायोमेट्रिक भेरिफिकेसन भएका लाभग्राहीको सङ्ख्या 1637, बायोमेट्रिक भेरिफिकेसन नभएका लाभग्राहीको सङ्ख्या 574। आर्थिक वर्ष 2082-83 नयाँ लाभग्राही दर्ता सङ्ख्या र लगत कट्टा भएका जम्मा सङ्ख्या, नयाँ लाभग्राही दर्ता सङ्ख्या 59, लगत कट्टा भएका जम्मा सङ्ख्या 54। अन्त्यमा प्रतिवेदन उप यस गरिमामय सभामा छलफल होस् र छुटेका विषयलाई सभा सुझावसहित समावेश गरिदिनु हुन अनुरोध गर्दै प्रतिवेदनलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सामाजिक विकास समितिका संयोजक सिद्धमान आलेज्यू। हामीले अर्धवार्षिक प्रतिवेदन प्रस्तुत सकिएको छ। यसमा राय सुझाव यहाँहरूले केही बेर पछाडि उपलब्ध गराउनुहुनेछ। हाम्रो कार्यसूचीमा रहेको अन्तिम विषय को कार्यसूची म अगाडि बढाउँछु। गाउँसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न पर्ने ऐन 2075 बमोजिम सभा समक्ष पेश गर्न समितिका संयोजक श्री कल्पना राईलाई समय उपलब्ध गराउँछु।
गाउँसभाका अध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण गाउँसभा सदस्यज्यूहरू, मैले यो अगाडिको पेज चाहिँ यो मौलिक चाहिँ अलिक पढिनँ, तपाईँहरूको हातमा यो छ, आफै पढ्नु होला, स्वअध्ययन गर्नु, केही कम्प्लेन भए चाहिँ भरे फोन गर्नु। अब अर्को महत्त्वपूर्ण चाहिँ म यहाँनिर वाचन गर्न गइरहेको छु, त्यो चाहिँ यो यतापट्टि चाहिँ पछाडिपट्टि, त्यो चाहिँ साह्रै ध्यान दिएर हेरि पनि दिनु, त्यहाँ केही छुटपुट भए भनिदिनु होला। सभाध्यक्षको अनुमति लिँदै म यो पछिल्लो पेज चाहिँ वाचन गर्न गइरहेकी छु। हामीले गत बर्खे अधिवेशनबाट पारित गरेको बजेट तथा कार्यक्रम गत असोज 18 र 19 गते आएको विनाशकारी झरीबाट गाउँपालिकामा जनधनको ठुलो क्षति पुगेको कुरा सबैलाई अवगत नै छ। हामीले अपेक्षा नगरेको झरीपछि गएको पहिरोबाट लगभग सबै सडक अवरुद्ध भएको थियो। 40 भन्दा बढी घर आंशिकदेखि पूर्ण रूपमा क्षति भएको थियो। 137 जना कृषकको 230 रोपनीमा लगाएको धान, चिया, अलैँची, कोदो, किबी जस्ता धेरै अन्य बाली नाली नष्ट भएको थियो। पहिरोको कारण 4वटा गाई मरेको थियो, त्यसै गरी 3वटा घाइते भएको थियो, 3वटा भैँसी मरेको थियो, 2वटा बङ्गुर मरेको थियो। पहिरोको कारण 6वटा माछा पोखरीमा 900 केजी भन्दा बढी माछाको भुरा क्षति भएका थियो भने एकजना व्यक्तिको पहिरोमा परी दुखद निधन हुन पुगेको थियो। यस्तो अवस्थाबाट क्षति पुगेका घर परिवारलाई राहत उपलब्ध गराउन चालु आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रमलाई संशोधन गर्नुपर्ने आवश्यकता देखिएको छ। तसर्थ संविधानको धारा 125 को आर्थिक कार्यविधि सम्बन्धी ऐन बमोजिम विनियोजित रकम एक शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गर्नुपर्ने व्यवस्था बमोजिम 18औं गाउँसभाबाट विनियोजित बजेट तथा कार्यक्रमलाई विभिन्न समस्याहरू सृजना भई कार्यान्वयन हुन नसक्ने योजनाहरू अर्को खर्च शीर्षकमा रकमान्तर गर्नुपर्ने साथै विभिन्न योजनाहरूको शीर्षक संशोधन आयोजना कटौती गर्नुपर्ने भएकोले देहाय बमोजिम बजेट तथा कार्यक्रम संशोधन प्रस्ताव पेश गर्दछु। अब यो चाहिँ कटौती गरिएको छ, म यहाँ यो पनि पढ्छु है त। यो कटौती गरिएको योजनाहरूको नाम छ। यो चाहिँ सुत्केरी प्रोत्साहन कार्यक्रम थियो 2,50,000। त्यसै गरी सूचना प्रविधि सामग्री व्यवस्थापन इन्टरनेट व्यवस्थापन थियो 5,20,000। डिपिटी तालिम 8 लाख, कृषिजन्य वस्तुको बजार व्यवस्थापन 2 लाख, आइपिएम पाठशाला 2 लाख, गोठ सुधार तथा प्रवर्धन कार्यक्रम 18 लाख, उत्पादनमा आधारित प्रोत्साहन 2 लाख, अनुसन्धान तथा विकास सम्बन्धी खर्च 5 लाख, छायादेवी चुक्रुम्बा वडा कार्यालय सडक 8 लाख, वडा नम्बर 5 को फुफोला जालापा पातले सडक स्तर उन्नतिमा 5 लाख थियो। प्रेम सुन्दरको घर हुँदै गुरुदया आकाशे घाट सडक 2 लाख, वडा नम्बर 2 को चक्के डाँडा बोहरा गाउँ भाजीमान डाँडा 5 लाख, सहकारी भवन मर्मत 2 लाख, बरल डाँडा लाउती गाउँ सडक स्तरोन्नति 2,50,000, वडा नम्बर 1 को विपदबाट परेको क्षतिको सडकहरू सरसफाइ अलिया 3 लाख, जौलेनी कुलो मर्मत वडा नम्बर 5 मा 1 लाख, जलेको बिरामी राहत उद्धार कोषबाट चाहिँ 10 लाख गरेर जम्मा 84,20,000 चाहिँ यता तानिएको छ भने यो चाहिँ वडागत रूपमा चाहिँ तपाईहरुले वडा समितिमा छलफल भएको छ र यो चाहिँ अलिक लामो छ। तपाईहरुलाई सबैलाई आफ्नो आफ्नो वडाको जानकारी भएकोले गर्दाखेरि म अब यो कटाएर पैसा चाहिँ कता लग्यो भन्नुहुन्छ होला, त्यो फेरि शीर्षक त देखाउनै पर्यो, म त्यो देखाउँछु है त तपाईहरुलाई। अब उता उता पल्टाउनु है, तपाईहरुले हेर्नु ल राम्रोसँगले, घटाएको फेरि बढाउनु पनि पर्यो नि त होइन। अब यो चाहिँ पेज नम्बर कति हो यता तपाईहरुले पनि हेर्दै जानु। यो पुछरमा एउटा चाहिँ रहेछ, संशोधनबाट चाहिँ बढाउने योजनाहरू भनेर भनेको छ। यहाँ बढाउनेमा चाहिँ केमा लग्यो त अघि घटाएकोहरू भन्ने जिज्ञासालाई चाहिँ अब शिवजल पञ्चकन्या मन्दिर यो लु मेरो यहाँ थप गर्नेमा यहाँ हेरेर थप गर्ने योजनाको नाममा छ आंशिक घर क्षतिको लागि राहत भनेको छ है। भेट्नुभयो तपाईँहरूले? भेट्नु भएन भने केही छैन, राति बत्ती बालेर हेर्नु होला। त्यहाँ छ, म भन्छु ल, 12 लाख कृषि बाली क्षतिको राहत भनेको छ, त्यहाँ छ 13 लाख। त्यो चाहिँ अब दिने, अघिको घटायौँ, अब यता ल्याएको योजना है। मसान घाट सिँचाइ कुलो मर्मत पाखरिन र समाल गाउँ भनेको छ, त्यहाँ 2 लाख। ओढारे सेती बेसी सिँचाइ कुलो मर्मत 2,50,000, टिम्बुरे सिँचाइ कुलो मर्मत वडा नम्बर 1 र 3मा 1मा छ 3 लाख, देउमाई खोला लघु जलविद्युत मर्मत 1 लाख, वडा नम्बर 6 सिमसाराको बस्ती स्थानान्तरणको लागि जग्गा व्यवस्थापन भन्ने छ, त्यहाँ छ 8 लाख, मदन ज्योति आबी भवन निर्माणमा 2 लाख, थोपफेला आबी पहिरो व्यवस्थापन 3 लाख, माइतेनी पहिरो व्यवस्थापनमा छ 4 लाख। देख्दै हुनुहुन्छ कि छैन? ए हुन्छ हुन्छ। लु 11 नम्बरमा हेर्नुहोस् है, 11 नम्बरमा छ सिंहदेवी मावि फयतप्पा बजारको नाली व्यवस्थापनमा छ 5 लाख, फाक्फो खोला बेली ब्रिज छ 10 लाख, विपदका कारण मरेका पशु क्षतिको राहत, अघि मरेको पशुको क्षतिको राहत छ 6 लाख, कार्यालय र अन्य प्रयोजनको लागि गाडी भाडा छ 5 लाख, स्वास्थ्य संस्थाको फर्निचर व्यवस्थापन 5 लाख, पशु अस्पताल र महिला आवासको फर्निचर 5 लाख, रुद्र थापाको र पोखरेलको घर छेउमा सडक मर्मत 5 लाख, अप्ठ्यारे र धर्मद्वार क्षेत्रको सडक मर्मत छ वडा नम्बर 1मा 2,50,000, थापा गाउँ सिङलाबु लाउती गाउँ सडक मर्मत वडा नम्बर 2 र 7मा छ 5 लाख, मेतालुङ पुछार सडक मर्मत वडा नम्बर 6मा 2,50,000, मडुवा भण्डारी खोप र साधुघाट सडक मर्मत वडा नम्बर 4मा छ 3 लाख, अन्य विपदमा 3 लाख, अन्य सञ्चार इन्टरनेट 4,50,000, व्यापक खरिद तथा व्यवस्थापन 3,50,000, तिर्पुङ आबी रङरोगन तथा फिनिसिङ 2 लाख, भूमि समस्या डाटा इन्ट्री 1 लाख, रमेश स्मृति खेल मैदानमा निर्माण हुँदै गरेको माङखिम रङरोगन तथा फिनिसिङ छ 2 लाख। अब ओडागत जम्मा यो ओडागतमा चाहिँ संशोधन भएको 36,30,000, यहाँ चाहिँ अघि नै सुन्नुभयो 84,20,000 चाहिँ कटौती भएको थियो भने यहाँ संशोधित बजेट चाहिँ 1,20,500 रुपियाँ रहेछ। यो चाहिँ अब सबैलाई घर जानु हतार भए पनि अलिकति यहाँ फेरि छ, उता पछाडिको पेजमा हेर्नुहोस् है। अब यो मैले पढ्न त पढेँ, यो पढेको कुरालाई चाहिँ पारित गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म सभाध्यक्ष समक्ष चाहिँ यो प्रस्ताव पारित गरियोस् भन्दै यस सभाका सभाध्यक्षज्यू, चालु आर्थिक वर्ष 2083को बजेट तथा कार्यक्रमलाई कार्यान्वयनको अवस्था तथा त्यसको प्राथमिकताका आधारमा शीर्षक संशोधन तथा रकमान्तर सम्बन्धमा पेश गरेको बजेट तथा कार्यक्रम संशोधन प्रस्तावलाई कोशी प्रदेशको गाउँसभा तथा नगरसभा सञ्चालित कार्यविधि ऐन 2075 बमोजिम पारित गरियोस् भनी यो प्रस्ताव पेश गर्दछु। धन्यवाद। त्यसै गरी अब यो बल्ल बल्ल माइक्रोफोन हातमा आएको छ, अनुगमन समितिको कुरा पनि उठेको छ, त्यसले गर्दाखेरि चाहिँ म बल्ल मौका पाएको बेला, यो अगाडि आएको बेला, अब कार्यकालको अन्तिम अन्तिम पनि हुन आँटेको छ, यो माइक पनि नछोडौँ नछोडौँ जस्तो हुँदैछ र यहाँ हामीले अनुगमन गरेको अनि गरेको कुराहरू, काम हुँदै गरेको सञ्चालित योजनाहरू तपाईँहरू सबै अहिले चाहिँ हामी गाउँसभाको यहाँ यो हलमा चाहिँ 39जना चाहिँ हामी निर्वाचित सदस्यहरू, त्यसै गरी कर्मचारीज्यूहरू सबैजना छौँ। यो बेला चाहिँ हाम्रो गाउँपालिकामा हामीले अनुगमन, यो सञ्चालित र अनुगमन गर्दै गरेको योजनाहरू अघि पूर्वाधार विकासको संयोजकले कविता राईले चाहिँ वाचन गरिसक्नु भएको छ। तथापि हामीले अनुगमन गर्दै गर्दा देखिएको कुराहरूलाई यहाँ वडा सदस्यज्यू, वडा अध्यक्षज्यूहरूलाई पनि जानकारी गराएर चाहिँ हामीले मात्रै हाम्रो दायित्व मात्रै हो कि आफ्नो वडामा काम हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूले पनि त्यतिकै तदारुकताको साथ चाहिँ आफ्नो वडामा सञ्चालित योजनाहरूलाई उत्तिकै हामीले भन्दा पनि अझ बढी चाहिँ ध्यान दिएर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म पटक पटक, मलाई त अस्ति कोलबोटेको हस्पिटलमा त कुट्नु भनेर मान्छे पनि तयार गरेको थिएँ, म पनि यहाँबाट गएँ। अब म चाहिँ अलिक लापा खेल्ने नियतले गएको थिइनँ, त्यहाँ चाहिँ लापा खेल्नु तयार भएर बसेको रहेछ। अब म मात्रै यसरी लापा खेल्दै हिँड्नुपर्ने हो कि तपाईँहरू पनि अब जाने हो, यो कुरामा चाहिँ अलिक ध्यान आकर्षण गराउन चाहन्छु।
मैले अनुगमन गर्दै गरेको कुराहरू चाहिँ यहाँ तपाईँहरूलाई पनि जानकारी गराउँछु र वडा अध्यक्षहरूज्यूहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। अब यसपालि योजना अत्याधिक धेरै छ तर प्रगति चाहिँ एकदमै थोरै छ। कामको विवरण, प्रगति विवरण चाहिँ तपाईँहरूले आफ्नो आफ्नो सम्बन्धित वडाको चाहिँ प्राविधिकहरूलाई मागेर आफ्नो आफ्नो सम्बन्धित वडामा चाहिँ कति काम भइरहेको छ, सङ्घबाट विनियोजित योजनाहरू, त्यस्तै गरी प्रदेशबाट गाउँपालिकाबाट चाहिँ सञ्चालित योजनाहरूमा चाहिँ विशेष गरी तपाईँहरूले चाहिँ प्राविधिकहरूलाई चाहिँ अलिक खै गर्ने दिन आएको छ। म चाहिँ यहाँ यो रवि आमचोक सडक अलिक बढी हिँड्छु, त्यहाँनिर म धेरै पटक गइसकेँ र वडा अध्यक्षज्यू, 4 नम्बरको वडा अध्यक्षज्यू, त्यहाँ त्यसै गरी सबै वडा सदस्यज्यूहरूलाई अब 4बाट पो सुरु गरेछु, 1बाट गर्नुपर्ने होइन। त्यहाँ चाहिँ त्यो माटो गिटी बालुवा अलिकति कमर्सियल उनीहरूले भन्दै गर्दाखेरि चाहिँ त्यहाँको प्राविधिक त्यहीँ हुनुहुन्छ। 40-60 भन्छ, हामी प्राविधिक भाषा नबुझ्न सक्छौँ, तर त्यो एकदमै ओह्रालो ठाउँ भएकोले गर्दाखेरि नाली निर्माण गर्दै गर्दा चाहिँ स्वाट्ट बगेर त्यो सिमेन्टहरू गइदिने अनि बालुवाको मात्रा मात्रै बढी देखिएपछि चाहिँ त्यहाँको प्राविधिकलाई पनि मैले धेरै पटक चाहिँ भनेर त्यहाँको चाहिँ उसँग पनि त्यहाँको ठेकदारसँग पनि धेरै पटक चाहिँ यहाँ भनाभन भइसक्यो। म मात्रै बाँच्नुपर्ने हो कि तपाईँहरू वडा अध्यक्षज्यूहरू, त्यहाँको वडा सदस्यज्यूहरू, तपाईँहरूको चाहिँ त्यो बाटै होइन कि ठुलो योजना चाहिँ तपाईँहरूको आँखै पर्दैन कि अब यहाँ भन्नै पर्ने दिन आयो। त्यसै गरी यो रवि आमचोकको सडकमा विशेष गरी 4 नम्बरको वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूले ध्यान दिनुहोला। त्यसै गरी चाहिँ अर्को वडा नम्बर 7मा गएँ म, फेरि कता कता पो उफ्रिँदैछु। वडा नम्बर 7मा जटेश्वर रूपाटार सिङ्लाबु त्यो सडक जुन निर्माण भइसकेको छ, प्रदेशको 50 लाखको चाहिँ बजेट थियो। त्यहाँ जाँदै गर्दा चाहिँ बाटो एकातिर, सडक एकातिर, सोलिङ अर्कोतिर भएको छ। त्यो बेलामा चाहिँ त्यहाँको वडा सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू चाहिँ कहाँ जानुभएको थियो? अनि म गएर चाहिँ म दुई पटक गएँ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको लेबरहरूलाई हामीले कराउने कुरा हुँदैन, त्यहाँको प्राविधिकहरू खोइ के भयो यो भन्दाखेरि अब यहाँ भित्तामा छ सडक, सोलिङ चाहिँ छ यहाँ, यहाँ छ। अब हेर्नुहोस् है फेरि यति माथि छ हाइट। अब यहाँनिर गाडी कुद्छ कि यहाँबाट गाडी कुद्छ? त्यति बेला तपाईँहरू 7 नम्बरको वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, तपाईँहरू त्यो वडा समितिहरू चाहिँ त्यो चाहिँ ठुलो माथिको सडक हो भनेर आफ्नो गाउँको हो नि त विकास त, माथिको हो, माथिकोले हेर्छ भनेर बस्ने होइन क्या। अनि ढुङ्गाहरू पनि यत्रबाट डोको जत्रो लाग्थ्यो, यो फुटाउ भनेर त्यहाँ गएर एक दुई दिन बसेर त्यसो गर्दाखेरि तपाईँहरूले चाहिँ आफ्नो वडामा भएको विकासलाई चाहिँ यसरी सम्बन्धित वडाको वडा सदस्यज्यूहरूले पनि ध्यान दिनुपर्ने हुन्छ। अब त्यसै गरी चाहिँ 1500 हस्पिटलमा 2 नम्बरको वडा अध्यक्षज्यूलाई पनि लो आउनु भन्यो, हामी सबैसँगै मिलेर लापा खेल्नु खोज्यौँ, बाज्यौँ, तर अब त्यो पेटी ठेकेदारसँग मात्रै त्यहाँको प्राविधिकसँग पनि अब गफ गर्नु जानुपर्ने छ। त्यो बेला चाहिँ 3 दिनपछि मात्रै आउँछ भने त्यहाँ चाहिँ। अब त्यो पनि हाम्रो सम्पत्ति हो, सबै गाउँपालिकाभरिकोले त्यहाँको सम्बन्धित वडाकोले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी आम्चोक कोलबोटे सडक, त्यो नसुवा खोलामा जुन एउटा कलभर्ट बन्दैछ त्यहाँ पनि थियो ढुङ्गा चाहिँ। अब हामी उहिलेदेखि काम गर्ने बानी डोका जत्रो जत्रो, अब अरू नाप्नु आएन मलाई, डोका जत्रो जत्रो थियो। त्यहाँ किसान सर हामी सबैजना प्राविधिकहरू गयौँ र त्यो ढुङ्गाहरू हटाउनु लाएर सर आफैले चाहिँ त्यहाँनिर चाहिँ गिटी बालुवाको मात्रा, सिमेन्टको मात्रा उहाँले मात्रा मिलाउनु लाउनु भयो। त्यस पछाडि चाहिँ त्यहाँ हामीले केही गुणस्तर सुधारको लागि प्रयास गऱ्यौँ। अब त्यहाँ पनि 1 नम्बरको र 3 नम्बरकोले विशेष गरेर अलि बढी चासो देखाउनुपर्छ। त्यहाँ पनि वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ नि, यहाँ कहाँ कहाँ हुनुहुन्छ है। त्यसै गरी अब अर्को भनेको राती गैडे सडक छ, देउराली पसल भन्ज्याङ, त्यहाँ पनि गिटी बालुवा थुपार्दैछन्। त्यो पनि हाम्रै संरचना हो, हाम्रै सडक हो। यो चाहिँ राष्ट्रिय स्तरको योजना हो, राष्ट्रिय गौरवको भन्दै वास्तै गऱ्यौँ न भने त्यहाँ पनि गुणस्तर चाहिँ एकदम न्यून हुन्छ। पहिला हामीले कमेरेमा गएर अलिकति खै गर्दाखेरि गुणस्तर सुधार भएको थियो। त्यसै गरेर चाहिँ त्यहाँ पनि 6 नम्बरको वडा अध्यक्षज्यूले, त्यसै गरी त्यहाँ 2 नम्बरकोले पनि त्यहाँ चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिएको छ। त्यसै गरेर चाहिँ अब यो ठेकदारले चाहिँ साह्रै गरेर अति नै भन्नुसम्मै भनेको चाहिँ यो नसुवा गढेको खानेपानीको हो। ए फोन गरेर के भएर चाहिँ यो योजना चाहिँ सञ्चालनमा आउँदैन, कमसेकम तपाईँले योजना सञ्चालन गरिदिनु पर्यो भनेर कुरा राख्दाखेरि चाहिँ अनेक मुख छोड्छ। अब के गर्नु र।
बाँकी रहेका ठाउँ 4 नम्बर वार्डको भनेर भने भए पनि हुन्थ्यो, तर त्यो 3 ठाउँमा मात्रै भएकाले 3वटा ठाउँै तोकौँ भनेर तोकियो। कुन ठाउँका लागि हो? स्तर उन्नति होइन। विपदका कारणले गएको सडक जहाँ बिग्रियो आर्थिक वर्षको बजेट संशोधन प्रस्तावलाई ताली पड्काएर स्वीकृत गरिदिनु हुनका लागि यो प्रस्तावको पक्षमा सबैको ताली पड्किएको देखियो, कसैको पनि हात फालिरहेको नदेखिएकाले गर्दा यी सबै प्रस्तावहरू सर्वसम्मति स्वीकृत भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, कोशी प्रदेशको गाउँसभा